गर्नु। ल, whose role is prime to assure quality education in school? स्कुलमा क्वालिटी एजुकेसन कसले दिन्छ? स्कुलमा क्वालिटी एजुकेसन दिने शिक्षकले। मैले भनिसकेँ, धेरै पटक भनिसकेको छु। शिक्षक। कार्यमूलक अनुसन्धानको विशेषतासँग नमिल्ने कथन कुन हो? गर्दै सिक्ने, सिक्दै गर्दै, यो हो। समस्या केन्द्रित खोजमूलक कार्य, यो पनि हो। ज्ञानको प्राप्ति र परीक्षणमा जोड होइन। कार्यात्मक सिकाइ सञ्चालन कार्य गर्न होइन। यो ज्ञानको प्राप्ति र परीक्षणमा जोड। कार्यमूलक अनुसन्धानको विशेषतासँग नमिल्ने कथन कुन हो? यसले कार्यात्मक सिकाइलाई पनि जोड दिन्छ। कार्यमूलक अनुसन्धानले कार्यमूलक अनुसन्धान गर्दै सिक्दै सिक्दै गर्दै जाने हो। कार्यमूलक अनुसन्धान समस्या केन्द्रित पनि हुन्छ, तर कार्यमूलक अनुसन्धानले ज्ञानको प्राप्ति परीक्षणमा जोड होइन। Number 3, what is the aim of case study? Case स्टडीको उद्देश्य के हो त? To find out the child's learning background. विद्यार्थीको लर्निङ ब्याकग्राउन्ड पत्ता लगाउने हो। लर्निङ ब्याकग्राउन्ड, उनीहरूको समस्या, उनीहरूको आर्थिक, शैक्षिक, भौतिक सबै समस्याहरू पत्ता लगाउने। यो पोस्ट गरिदिए हुन्छ है यसलाई, है त।
हुन्छ सर।
ल, what is the aim of the case study? To find out the child's learning background हो। अर्को बाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। द्वितीय स्रोतबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन हो। प्राथमिक स्रोतबाट गर्दा प्रत्यक्ष संलग्नता रहन्छ अनुसन्धानकर्ताको। द्वितीय भनेको लाइब्रेरी साइब्रेरी कताबाट कता रेकर्डेड मेटेरियल्सहरू, प्रिन्टेड मेटेरियल्सहरू जम्मा गराउने हो। त्यहाँ अनुसन्धानकर्ता प्रत्यक्ष सहभागी नभए पनि हुन्छ द्वितीयमा। प्राथमिकमा आफै गएर लेखेर सोधखोज गरेर निकाल्ने हो। द्वितीयमा अरूले लेखेका किताबहरू सङ्कलन गर्नलाई द्वितीय पर्यो। आफैले गएर खोजेर इन्टरभ्यू गरेर लिएर आउने प्राथमिक पर्यो। र द्वितीय स्रोतबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। कम्प्युटरमा Alt plus F4 केलाई जनाउँछ? प्रोग्राम क्विट गर्नेलाई जनाउँछ। अल्टमा F4 लगाउँदा quit program. Which one of the following is the characteristic of educational data? Educational data को क्यारेक्टरिस्टिक्स हो प्रिसाइज, छोटो हुनुपर्छ, छोटो, संक्षिप्त, प्रिसाइज, छोटो, संक्षिप्त भनेको प्रिसाइज भनेको संक्षिप्त। Complete the given number series. 28, 327, 464, 551, 25 हो, 62, 16। अब यो 73, 43 भने है, यसको मैले कसरी निकालेँ हेर्नुपर्छ, त्यो हेर्नुपर्छ है। मैले समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। लेखक, प्रकाशक, प्रिन्टर, यी सबैले उत्पादन गर्ने हो। पाठकले अरूले उत्पादन गरेको हेर्ने हो। लेखकले, प्रकाशकले, प्रिन्टरले सबले उत्पादन गर्ने हो। उत्पादन गरेको वस्तु कन्ज्युम गर्ने, पढ्ने चाहिँ पाठकले हो, पाठक मिलेन। अरू सबै उत्पादन गर्ने हो, पाठकले उत्पादन गरेको वस्तु प्रयोग गर्ने हो। एउटा जुत्ताहरू 960मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? रु 640मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने उक्त जुत्ताको क्रय मूल्य कति होला भनेको छ। एउटा जुत्ताहरू 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, रु 640मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने उक्त जुत्ताको मूल्य कति होला भने 800। 800को 20% नाफा, 20% घाटा, कति सहिलै छ। 800को 20% भनेको यता सुन्नुहोस् है, म तपाईँलाई भन्दै मैले यता हेर्नुहोस् है, 800को 20%, ए 800को 20% भनेको कति हो? 160 हो। हो, 20% नाफा भएछ, 20% नाफा हुँदा 160 भयो। अनि 800को 20% हुँदा 100 घाटा हुँदा कति भयो? घाटा हुँदा 800 माइनस कति? यसमा प्लस 800 गर्दा कति भयो? प्लस 800 गर्दा 960। अब यसमा 160मा कति गर्दा? 800बाट माइनस कति गर्दा? 160 गर्दा कति भयो? 640 हो। यसले 20% रहेछ, 20% नाफा र घाटा रहेछ। हो, 960मा बेच्दा 20% नाफा भयो, 640मा बेच्दा 20% घाटा भयो। नाफा र घाटा उति हुन्छ भनेको कति रहेछ? 800 को रहेछ है। 800को 20% नाफा भनेको 960, 800को 20% घाटा भनेको 640मा बेच्न पर्यो। त्यस कारणले यसको मूल्य कति हो? 800 हो। बुझ्नुभयो? अलि बुझिएन सर रे, अलि बुझिएन। कति सहिलो छ है? 800मा 160 जोड्दा कति? 960। अनि 800मा कति घटाउँदा? 160 घटाउँदा कति? 640। ल अनि के गर्दा? जति नाफा खाए त्यति नै घाटा, घाटा गर्दा पनि त्यति, नाफा गर्दा पनि त्यति, भनेपछि 160 रहेछ मूल्य। सजिलै छैन। 160 800मा 160 जोड्दा 960 हुन्छ, 800मा 160 घटाउँदा 640 हुन्छ। भनेपछि जति नाफा त्यति घाटा भनेको त्यही हो कुरो हो, 160 हो। एउटा जुत्ता रु 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, रु 640मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने उक्त जुत्ताको क्रय मूल्य कति होला भनेको कति रहेछ? 800 रहेछ है। 800मा 160 हुँदा, 800मा 160 नाफा हुँदा 960 भयो, 800मा 160 घाटा हुँदा 640 भयो। त्यस कारणले 800 रहेछ मूल्य। ल 800 मूल्य। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू माथिका सबै हुन्। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू माथिका सबै हुन्। Which is more reliable and valid method of child development study? Cross sectional मेथडलाई बढी, बाल अध्ययनको क्रस सेक्सनल मेथडलाई बढी भ्यालिड वैध मानिन्छ, बढी विश्वसनीय मानिन्छ। क्रस सेक्सनल मेथडलाई बढी रिलायबल, विश्वसनीय र बढी वैधता भएको मानिन्छ। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्त्यमा र्याल निकाल्न छोड्छ। विलोप हुनु भनेको हराउँदै जानु। अभ्यास भएन भने त्यो र्यालै निकाल्दैन कुकुरले, अन्तिममा हराउँदै जान्छ। कुकुरले गर्ने अभ्यास भएन भने उसले पारेको बानी हराउँदै जानलाई के भनिन्छ अरे? विलोप। विलोप। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्त्यमा र्याल निकाल्न छोड्छ भनेको के भयो? उसले प्राप्त गरेको सिकाइ हराउँदै जाने भयो हो भने त्यस्तोलाई के भनिन्छ? विलोप भनिन्छ भनेर भन्नु पर्यो। बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक तथा सिकाइ जन्य व्यवहार प्राप्त गर्ने महत्त्वपूर्ण प्रक्रिया नक्कल वा अनुकरण हो भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? बालबालिकाको जहिले पनि सामाजिक सिकाइको सिद्धान्तले राख्छ। मैले धेरै पटक भनिसकेको छु। बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक तथा सिकाइजन्य व्यवहार प्राप्त गर्न महत्त्वपूर्ण प्रक्रिया नक्कल वा अनुकरण हो भन्ने मान्यता सामाजिक सिकाइ सिद्धान्तले राख्छ। दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? आज्ञाकारिता हो, दण्डमुखी हो, आदेशमुखी हो, बाल केन्द्रित होइन। दमनात्मक सामाजिकीकरणको विशेषता बाल केन्द्रित होइन, बाल केन्द्रित होइन। विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? सातौं संशोधनले गरेको विकेन्द्रीकृत। शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले गरेका हुन्? जेई सिम्पसन र अनिता हेलरले सन् 1972 हो। मनोक्रियात्मक क्षेत्रको विकास गरेका जेई सिम्पसनले हो र अनिता हेलरले सन् 1972 हो मनोक्रियात्मक क्षेत्रको विकास गरेको। पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने राल्फ डब्लु टेलर हुन्। पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने राल्फ डब्लु टेलर हुन्। पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा परिभाषित गर्ने राल्फ डब्लु टेलर हुन्। आधारभूत कक्षा 1 3 को पाठ्यक्रम 2076 को पाठ्यभारको मातृभाषा स्थानीय विषय समावेश अनुसार कक्षा 1 3 को कुल पाठ्यभार 26 पाठ्य घण्टा मध्ये गर्नुपर्ने व्यवस्था छ। 5 पाठ्यभार। 5 पाठ्यभार। अब अर्को माध्यमिक शिक्षा कक्षा 11 र 12 का सक्षमताहरू कतिवटा छन्? 10वटा। यो त मैले धेरै पटक भनिसकेको छु, 10वटा सक्षमता छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन? 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन विद्यालयमा पठन पाठन हुनुपर्छ भनेको छ।
205 दिन विद्यालयमा पठन पाठन हुनुपर्छ भनेको छ। यो पनि मैले धेरै पटक भनिसकेको छु। 205 दिन भनेर धेरै पटक भनिसकेको छु। अर्को, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार पहिलो सक्षमता विषयवस्तुको ज्ञान हो। पहिलो सक्षमता विषयवस्तुको ज्ञान हो। पहिलो सक्षमता विषयवस्तुको ज्ञान हो। एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनुपर्छ भन्ने यो प्लेटोको भनाइ हो। एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनुपर्छ भनेर कसले भनेको? प्लेटोले भनेको। दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोगको नियमावली 2057 ले गरेको छ। अङ्ग्रेजी, गणित र विज्ञान माथिका सबैलाई दुर्गम क्षेत्रमा पठन पाठन गर्न अस्थायी लाइसेन्स दिने, अङ्ग्रेजीलाई, गणितलाई र विज्ञानलाई अस्थायी लाइसेन्स दिने व्यवस्था छ दुर्गम क्षेत्रमा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको विद्यालयको भौतिक अवस्था हो, भौतिक पक्ष हो। भौतिक पक्षका सूचक धेरै छन् बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा। भौतिक अवस्थाको विषयमा सूचक धेरै छन् बालमैत्रीकोमा। Whose role is important for social audit? Social अडिटको लागि कसको महत्त्वपूर्ण भूमिका हुन्छ? पिटिए को भूमिका हुन्छ महत्त्वपूर्ण। पिटिए भनेको प्यारेन्ट्स टिचर एसोसिएसन, शिक्षक अभिभावक सङ्घ भनेको यो पिटिए को अर्थ शिक्षक अभिभावक। सोसियल अडिटको लागि, सामाजिक परीक्षणको लागि कसको भूमिका महत्त्वपूर्ण हुन्छ? शिक्षक अभिभावक सङ्घ हो। सोसियल अडिट भनेको के? सामाजिक परीक्षण। सामाजिक परीक्षणमा कसको भूमिका हुन्छ? प्यारेन्ट्स टिचर एसोसिएसन, शिक्षक अभिभावक सङ्घको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षक ल शिक्षक अभिभावक सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ अडिटका लागि। ल पिटिए को अर्थ बुझियो? पिटिएनको प्यारेन्ट टिचर एसोसिएसन, शिक्षक अभिभावक सङ्घको महत्त्वपूर्ण भूमिका हुन्छ सामाजिक परीक्षणमा। सामाजिक परीक्षणमा शिक्षक अभिभावक सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ। सामाजिक परीक्षणमा शिक्षक अभिभावक सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ। सामाजिक परीक्षणमा शिक्षक अभिभावक सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ। ल राज्यको निर्देशिक सिद्धान्तमा सामाजिक र सांस्कृतिक पर्छ, राजनैतिक पर्छ, आर्थिक पर्छ, नागरिक पर्दैन। नागरिक पर्दैन राज्यका निर्देशिक सिद्धान्तमा। बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्दछ? सांस्कृतिक तथा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा पर्छ। बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्छ? सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा पर्छ। बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्छ? सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा पर्छ। 28मा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि आवश्यक योग्यता कुन हो? मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपलब्धि पास गरेको यो पनि हो। शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको यो पनि हो। प्रध्यापन शिक्षा प्रशासन परीक्षा क्षेत्र यो होइन, क होइन, क र ख मात्र हुन्। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन स्नातकोत्तर पास, 12 वर्ष शिक्षा र परीक्षामा काम गरेको। ल क र ख दुवै, क र ख दुवै है, यो मैले धेरै पटक भनिसकेको छु। शिक्षा नियमावली 2079 अनुसार विद्यालयले कसले स्वीकृति गरेको पाठ्यपुस्तक लागू गर्नुपर्दछ? नेपाल सरकारले। पाठ्यक्रम र पाठ्यपुस्तक स्वीकृति गर्ने नेपाल सरकारले, नेपाल सरकारले, नेपाल सरकारले। ल राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाको रुचि, सहभागिता, संलग्नता र क्षमता विकास गर्न कक्षा स्तर हेरी पाठ्यक्रम यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याइनेछ? 50% पुर्याइनेछ। हो, के भन्न खोजेको भने प्राविधिक धारमा पढ्ने विद्यार्थीहरू 50% पुर्याउने भनेको क्या? प्राविधिक र व्यावसायिक पढ्ने विद्यार्थीहरू 50% पुर्याउने भनेको लक्ष्य छ। Which is not the related to good governance? Validity हो, ट्रान्सपरेन्सी नै रिलेटेड छ, रिलायबिलिटी नै, रेस्पोन्सिबिलिटी नै छ, प्रेडिक्टेबिलिटी, भ्यालिडिटी छैन। ल which is not the related to good governance? Good गभर्नेन्ससँग सम्बन्धित कुन छैन? भ्यालिडिटी छैन, भ्यालिडिटी छैन। ल राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न लागू गरेको प्रमाणीकरण पद्धतिको सुदृढीकरण गरिनेछ भने बहुविषयको।
अर्को, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातहरूलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेखमा राख्ने कार्यलाई के भनिन्छ? प्राप्त भएकालाई दर्ता, आफूले पठाउनेलाई चलानी। प्राप्त भएकालाई दर्ता गरिन्छ, आफूले पठाउने पत्रलाई चलानी गरिन्छ। प्राप्त भएका चिठी पत्रलाई दर्ता गरिन्छ, आफूले पठाउनेलाई चलानी गरिन्छ। विषयगत शिक्षकहरूले ससाना समूह बनाई कुनै खास समस्यामा छलफल गराउने विधि गुन्ज छलफल हो। विषयगत शिक्षकहरूले ससाना समूह बनाई कुनै खास समस्यामा छलफल गराउने विधि गुन्ज छलफल विधि हो। गुन्ज छलफल विधि हो। ल, विक्रम सम्वत 2067 8-9 मा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 स्वीकृति भएको। 2067 7 8 9 कति सहिलो छ है। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले भएको? कहिले भएको? 7 8 9 मा। 7 8 9 मा है। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 कहिले स्वीकृति भएको? 7मा, 8मा र 9मा स्वीकृति भएको। 7मा, 8मा र 9मा स्वीकृति भएको। 7मा, 8मा र 9मा। ल है त। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृति गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृति गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृति गर्छ। कुनै घटना, कार्य, अवस्था, नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत? अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्छ। कुनै घटना, कार्य, अवस्था, नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्छ। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने बहुकक्षा शिक्षण हो। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया बहुकक्षा शिक्षण हो। थोरैमा पनि धेरै गर्न सकिन्छ। एकै ठाउँ धेरैलाई राखेर एउटा शिक्षकले पढाउन सक्यो क्या एउटै कक्षामा। विद्यालयमा एक शैक्षिक सत्रमा सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक, भौतिक, अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भन्छ? एक शैक्षिक सत्र है यहाँ। एक शैक्षिक सत्रमा, एक शैक्षिक सत्रमा ल विद्यालयमा एक शैक्षिक सत्रमा सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक क्रिया, यो वार्षिक कार्यतालिका भनिन्छ यसलाई। लगायत कार्यक्रम समावेश गरेको योजना के भन्छ? वार्षिक कार्यतालिका भनिन्छ। विद्यालयमा एक शैक्षिक सत्रमा सञ्चालन गरिने सम्पूर्ण शैक्षिक, भौतिक, अतिरिक्त क्रियाकलापहरूलाई के भनिन्छ? वार्षिक कार्यतालिका भनिन्छ। लचिलो समय तालिकामा आधारित हुने शैक्षणिक सङ्गठन कुन हो? कक्षा शिक्षण हो। लचिलो समय तालिका आधारित हुने कक्षा शिक्षण हो। यो मैले धेरै पटक भनेको छु। शिक्षण सिकाइका क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई कसरी चिनिन्छ? शिक्षक केन्द्रित शिक्षण विधि भनेर चिनिन्छ। शिक्षण सिकाइ क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई शिक्षक केन्द्रित शिक्षण विधि भनिन्छ। परियोजना कार्यविधिका प्रवर्तक किलप्याट्रिकलाई मानिन्छ। परियोजना विधिका प्रवर्तक किलप्याट्रिकलाई मानिन्छ। समालोचना र चिन्तन एबिसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा शुद्धिकरणको चरणमा सबै पर्छन्। सारांश दिने, प्रतिबिम्बन गर्ने, विद्यार्थीका क्रियाकलाप प्रदर्शन गर्ने, यी सबै क्रियाकलाप गरिन्छ एबिसी फ्रेमवर्कमा। CAS is related to formative. CAS भनेको कन्टिन्युअस एसेसमेन्ट सिस्टम। क्यासको अर्थ हो कन्टिन्युअस एसेसमेन्ट सिस्टम। क्यासको अर्थ हो कन्टिन्युअस एसेसमेन्ट सिस्टम। क्यासको अर्थ हो कन्टिन्युअस एसेसमेन्ट। ल, क्यास चाहिँ फर्मेटिभ टेस्ट भनेको निर्माणात्मक मूल्याङ्कन। यसले के भन्न खोजेको? यसले निर्माणात्मक ल निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ क्यास। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको यो भन्न खोजेको निरन्तर विद्यार्थी मूल्याङ्कन।
क्यास भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन। क्यास भनेको कन्टिन्युस एसेसमेन्ट सिस्टम, निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? हो, फर्मेटिभ टेस्ट, निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ। निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ। ल, शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको ज्ञान, सिप तथा क्षमता निर्धारण गर्नका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ? निर्णयात्मक मूल्याङ्कन। अन्तिममा अपनाउने निर्णयात्मक, अन्तिममा अपनाउने के हो रे? निर्णयात्मक। शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको ज्ञान, सिप तथा क्षमता निर्धारणका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ? निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। घटना अध्ययनको विशेषता कुन हो? घटनाको सूक्ष्म विश्लेषण, समस्याको सम्पूर्णताको अध्ययन। यो घटना अध्ययनको सबै हुन् विशेषता, माथिका सबै। घटना अध्ययन केस स्टडीको विशेषता माथिका सबै। गहिराईसम्मको अध्ययन गर्ने, घटनाको सूक्ष्म विश्लेषण गर्ने, समस्याको सम्पूर्णताको अध्ययन गर्ने, माथिका सबै। अब अर्को, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? निर्णय दिनेको, प्रमाणीकरण गर्नु। निर्णयात्मक मूल्याङ्कनको प्रमाणीकरण गर्नु हो, प्रमाणीकरण गर्नु हो। Related to consistency in marks, मार्क्समा consistency आजै पढाएको reliability. Which of the following is related to consistency in marks? Reliability, विश्वसनीयता, अङ्कनमा स्थिरता, विश्वसनीयता, आजै पढाएको विषयवस्तु यो। Which of the following is related to consistency in marks? Reliability. निम्न मध्ये मनोवैज्ञानिकका प्रमुख लक्ष्य कुन हो? मनोवैज्ञानिक वैज्ञानिक रूपमा सिकारुको व्यवहार अध्ययन गर्नु मनोवैज्ञानिक हो। मनोवैज्ञानिक लक्ष्य त्यही हो। मनोविज्ञानको लक्ष्य के हो? वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु हो। मनोविज्ञानको लक्ष्य के हो? वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। अगाडि बढे म। 50, गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? सिकाइमा सक्रियता हुन्छ है। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको भूमिका के हुन्छ? सिकाइमा सक्रियता हुन्छ, सिकाइमा सक्रियता हुन्छ, सिकाइमा सक्रियता। All the best, all the best, धन्यवाद। र कतिपय तपाईँ छुट्नुभयो भने अहिले भर्खर पोस्ट हुँदैछ यो एन्सर, यो क्वेसन पेजमा भर्खरै के हुन्छ, पोस्ट हुन्छ, हेर्नु होला। शुभ दिन, शुभ दिन, शुभ दिन।
हुन्छ, आज क्लास सकिसकेको छ। हामीले एकछिनमा तपाईँहरूलाई यो पिडिएफ फाइल पनि एपमा पनि राखिदिन्छौँ र फेसबुक पेजमा पनि आउँछ। लाइभ हेर्नुभएको साथीहरूले पनि हाम्रो युनियन एजुकेसनको फेसबुक पेजलाई फलो गर्दै गर्नु होला। Have a nice day to all भन्नुभयो, thank you सबैजनालाई। मर्निङ सर, आइसिटीको क्लास बेलुका हुन्छ। हामीले रेकर्डेड भिडियो राखिदिइसकेका छौँ है, रेकर्डेड भिडियो राखिदिइसकेका छौँ, तपाईँले हेर्नु।